श्रीमतीहरु अर्काको श्रीमानसँग सल्किने कारणहरु आखिर के के हुन्? आउनुहोस् यो बारेमा आज हामी छर्लङ्ग बनौं। श्रीमतीहरु अर्काको श्रीमानसँग सल्किने कारणहरु यस्तो छ, अब म बताउन गइरहेको छु। श्रीमतीहरु अर्कैको श्रीमानसँग किन नजिक हुन्छन् त? जब आफ्नो श्रीमान हुँदा हुँदै अरूकै श्रीमानसँग सल्किने गरेको देख्न पाइन्छ। विशेष गरी पछिल्ला समयमा श्रीमानहरू विदेशमा भएका श्रीमतीहरू पुरुषहरूसँग सल्किएको देख्न र सुन्न छापछाप्ती पाइन्छ। सबैलाई त्यसो भन्न त मिल्दैन, तर खास गरी श्रीमान विदेश हुने महिलाहरू अर्कै पुरुषसँग मोज मस्ती गरी श्रीमानले विदेशमा दुःख गरी कमाएको सारा सम्पत्ति लिएर अर्कै पुरुषसँग हिँडेको हामी देख्न र सुन्न पाइरहेका छौँ। श्रीमान नेपालमै भएको महिलाहरू पनि अर्कै पुरुषसँग सल्केको देख्न पाइन्छ। विशेष गरी श्रीमान विदेशमा हुने महिलाहरू धेरै देख्न पाइन्छ। हामीले देख्ने गरेका छौँ कतिपय महिलाहरू अर्काका श्रीमानप्रति आकर्षित हुने गर्छन्। आखिर किन महिलाहरू अरूका श्रीमान ताक्छन्? विशेष गरी वैदेशिक रोजगारीको सिलसिलामा विदेश गएका श्रीमानका श्रीमतीहरूमा यस्तो नकारात्मक असर देखिने गरेको छ। कतिपय अवस्थामा पारिवारिक रूपमा विभिन्न समस्याहरू निम्तिएका घटनाहरू सार्वजनिक भइरहेका छन्। श्रीमान विदेशमा रहेको मौकामा महिलाहरू परपुरुषसँग लागेका थुप्रै घटनाहरू सार्वजनिक भएका छन्। आखिर किन महिलाहरू अरूका श्रीमानलाई ताक्छन्, अर्थात् परपुरुषसँग यौन सम्बन्ध राख्छन् त? यसका विषयमा गहन अध्ययन जरुरी छ। जापानमा भने अनौठो तथ्यको खुलासा भएको छ। कन्डम निर्माता कम्पनी सामग्री गोमुले गरेको सर्वेक्षणका अनुसार जापानमा आधा जसो वैवाहिक सम्बन्ध सम्भोग रहित हुन्छन्। आखिर किन यस्तो भयो होला त? कारण निकै डरलाग्दो छ। जागिर गर्ने श्रीमतीहरूले बाहिरै परपुरुषसँग सम्बन्ध राख्ने गरेकै कारण लोग्ने स्वास्नी बीच सेक्स नहुने गरेको तथ्य सर्वेले खुलासा गरेको छ। जापानका धेरै कामकाजी महिलाहरूले आफ्नो लोग्नेसँग सम्भोग नगर्ने र कार्यालयको कामका सिलसिलामा भेट हुने पुरुषसँग यौन सम्बन्ध राख्ने गरेको उनीहरूको आफ्नो लोग्नेसँग सम्भोगका लागि तयार नहुने गरेका छन्। अर्को रोचक कुरा त के भने 18.5% त आफ्नो भुपू बोयफ्रेन्डसँग सम्भोगमा मग्न हुँदा रहेछन्। परपुरुषसँग सम्बन्ध राखेकै कारण आफ्नो श्रीमानसँग सम्भोग नगरेको कति वर्ष भयो भन्ने प्रश्नमा 63%ले 11 वर्ष भयो भन्ने जवाफ दिए। त्यसरी परपुरुषसँग सम्बन्ध राख्ने मध्ये 68%ले यस्तो सम्बन्धका कारण आफूलाई कुनै पश्चाताप नरहेको बताए। श्रीमानका यस्ता सानातिना गल्तीहरूले पनि बिग्रन सक्छन्। श्रीमतीहरू समयमै सचेत रहनुहोस्। पछिल्लो समय श्रीमतीहरू बिग्रने क्रम हाम्रो समाजमा धेरै नै देखिने गरिन्छ। विशेष गरी श्रीमतीहरू बिग्रिनेको पहिलो कारण त श्रीमान विदेशिनु र श्रीमतीको बारेमा चासो नदिनु हो। श्रीमतीहरू बिग्रिएर विदेशमा रगत बगाएर श्रीमानले कमाएको सम्पत्ति लिगेर अन्यसँगै मस्ती गरी अरूसँग भागेको समाचारहरू हामी सुन्ने गरेका छौँ। आफ्नो बाल बच्चा, श्रीमती, घर परिवारलाई राम्रोसँग पाल्ने, सुखी बनाउन विदेश गएको श्रीमानले घरमा आउँदा न श्रीमती हुन्छ न छोराछोरी नै। श्रीमतीलाई कति पनि फ्री नछोड्नुहोस्। श्रीमतीका हरेक भनाइमा चनाखो रहनुहोस्, उनलाई व्यस्त राख्नुहोस्, किनकि उनले नाना थरी कुरा दिमागमा आउने अवस्था नबनाउनुहोस्। उनी के गर्दैछिन्, कहाँ जाँदैछिन्, किन जाँदैछिन्, हरेक कुराको चासो लिनुपर्छ। अर्को, तपाईँको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन् त्यसप्रति पनि तपाईँ सचेत हुनुपर्छ। तपाईँले फोन गर्दा कस्तो तरिकाले बोल्नुहुन्छ, ठाडो पाराले या सामान्य तरिकाले, या बोल्दा बोल्दै रिसाएर फोन काट्नुहुन्छ। जब श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने रिसाउने गर्छन् भने शङ्का तपाईँले गर्नुपर्छ। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या बाबा आमाले, या जति भए पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाब र जानकारी लिनुभएको छैन भने यी प्रश्नमा एकदमै ध्यान दिनुपर्छ। श्रीमतीको अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब म बाहेक अरू कोही छैन भनेर कहिल्यै भावनामा नबग्नुहोस्। बरु तपाईँ एकपटक आफ्नो दुःखको कमाईलाई सोच्नुहोस्। त्यसैले जति सकिन्छ श्रीमतीलाई कन्ट्रोल बनाउनु पर्छ। बेलगामको घोडा बन्न दिनुहुन्न। यो सबै महिलामा लागू नहुने भए पनि पछिल्लो केही यस्तो घटना घटेका छन् जुन तपाईँ हामीले समाचारमा सुन्दै र पढ्दै आएका छौँ। त्यसैले आफू सचेत भइयो भने वैदेशिक रोजगारमा मात्र होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईँको आफ्नो घर परिवार सुमधुर बनाउन सक्नुहुन्छ। वैदेशिक रोजगारमा गएका मात्र होइनन्, सँगै बस्दा बस्दै घरबार बिग्रिएका घटनाहरू पनि हामीले देखेका छौँ, तर तुलनात्मक रूपमा यस्ता घटना भने कमी नै हुन्छन्।